आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी टकमा हामी नेपालको ऊर्जा क्षेत्रका बारेमा छलफल, कुराकानी, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, केही दिन अगाडि मात्रै विद्युत नियमन आयोगले विद्युत प्राधिकरणलाई 400 मेगावाट बिजुली भारतमा निर्यात गर्ने स्वीकृति दिएको छ। यसैगरी 40 मेगावाट बिजुली बङ्गलादेश निर्यात गर्ने पनि सहमति भएको छ। यसैगरी केही दिन अगाडि बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाले गर्नुभएको भारतको भ्रमणको बेलामा बङ्गलादेशको बढ्दो ऊर्जा माग र आपूर्ति बीचको अन्तर घटाउन भारतले सहयोग गर्ने र त्यसमा नेपाल र भुटानको बिजुली भारतीय ग्रिड हुँदै बङ्गलादेश पुर्याउने विषयमा सहमति भएको छ। उता नेपालले 12 वर्षमा 15,000 मेगावाट बिजुली भारत र बङ्गलादेश निर्यात गर्ने भनेर एउटा लक्ष्य राखेको छ। आजको इनर्जी टकमा हामी नेपालको बिजुली भारत र बङ्गलादेशमा निर्यात गर्न सक्ने स्थिति, जुन सहमति भएका छन्, बङ्गलादेशले 40 मेगावाट बिजुली नेपालबाट खरिद गर्ने जुन सहमति बङ्गलादेशको मन्त्री परिषदले गरेको छ, त्यो बिजुली बङ्गलादेश पुर्याउन चाल्नुपर्ने विभिन्न कदम र भारतको यसमा भूमिका, 15,000 मेगावाट बिजुली निर्यातको सम्भावना, यसमा प्रसारण लाइनहरू, अन्तर्देशीय प्रसारण लाइनहरूको विकासको आवश्यकता र सम्भावना र विद्युतीय ऊर्जा कूटनीति र नेपाल दक्षिण एसियाको जुन पावर हब बन्ने भनेर क्षेत्रीय बैठकहरूमा छलफल हुने गरेको छ, त्यसको सम्भावना र अहिलेको स्थितिको बारेमा कुराकानी गर्नेछौँ। आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ ऊर्जाविद र नेपाल विद्युत प्राधिकरणका पूर्व उप प्रबन्ध निर्देशक इन्जिनियर प्रबल अधिकारी आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। प्रबल सर, कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते सर। अब सर, तपाईँ अब अहिले नेपाल विद्युत प्राधिकरणबाट केही समय अगाडि, केही महिना अगाडि अवकाश पाएपछि यो ऊर्जा क्षेत्रमा अझै सक्रिय भएर लाग्नुभएको छ, क्षेत्रीय बैठकहरूमा सहभागी हुनुहुन्छ, भारतमा भएका बैठकहरूमा पनि सहभागी हुनुभयो। नेपाल हरेक जसो बैठकमा नेपाल चाहिँ दक्षिण एसियाको बढ्दो ऊर्जा मागका लागि एउटा आपूर्ति केन्द्र हुन सक्छ, ऊर्जा हब बन्न सक्छ भनेर विश्लेषण गरिएको छ। के देखिन्छ सर, हामी त्यही दिशातर्फ अगाडि बढिराखेका छौँ कि के छ? यी अन्य विषयमा पनि हामी फेरि छलफल गर्छौँ सर।
नेपाल जलस्रोतमा जुन प्रकारले अगाडि बढ्नुपर्ने हो, जुन प्रकारले डेभलपमेन्ट गर्नुपर्ने हो, त्यो डेभलपमेन्टमा अवश्य पनि हामी धेरै नै पछि परिरहेका छौँ।
हजुर
तर नेपालको पोटेन्सियलको कुरा गर्दाखेरि नेपालले आफ्नो देशमा जति जलविद्युत आयोजनाहरू निर्माण गर्न सम्भव छ र जति निर्माण गर्न सक्छौँ भनेर लागिरहेको छ, त्यो जलविद्युत निर्माण भइसक्दाखेरि नेपालले आफ्नो देशको स्वदेशी खपतलाई पुरा गरेर छिमेकी देशहरूमा पनि विद्युत निर्यात गर्न सक्ने क्षमता राख्छ। र अहिले जुन प्रकारको नेपालमा सम्भावना भइरहेको छ, निजी क्षेत्र जसरी जलविद्युत उत्पादनमा अगाडि सरेर आइरहेका छन्, त्यो सबै डेभलपमेन्ट हेर्दाखेरि र नेपालको वर्तमान अहिलेको वस्तुस्थिति हेर्दाखेरि, यहाँको प्लान हेर्दाखेरि हामीले अवश्य नै एउटा निश्चित टाइमसम्ममा सन् 2035 को टाइम फ्रेमसम्ममा हामीले गरेको अध्ययन अनुसार, सरकारले गरेको अध्ययन अनुसार हामीले 28,500 मेगावाट विद्युत नेपालले उत्पादन गर्न सक्ने र त्यसमध्ये यहाँले भन्नुभएको जस्तो 10,000 मेगावाट विद्युत भारत निर्यात गर्ने र 5,000 मेगावाट विद्युत बङ्गलादेशसम्म पुर्याउने त्यो लक्ष्य लिएको छ।
हजुर,
तर त्यो भनेर भनेको नेपालले विद्युत निर्यातको लागि आफ्नो देशमा विद्युत खपत नै नगरिकन यहाँ अभाव सिर्जना गरेर अथवा यहाँको डिमान्डलाई पुरा नगरिकन बिजुली बिक्री गर्ने भनेर भनेको अवश्य पनि होइन।
हजुर,
नेपालमा नै सबैभन्दा पहिलो प्राथमिकता नै आन्तरिक खपत हो, आन्तरिक खपत हो।
प्राथमिकता त नेपालमा आफ्नो उपभोग। हजुर
यहाँ बढी भएको बिजुली, सरप्लस भएको बिजुली मात्रै छिमेकी देशमा निर्यात गर्ने लक्ष्यका साथ नेपाल सरकार अघि बढिरहेको छ। त्यसैले गर्दाखेरि हाम्रो विद्युत निर्यात चाहिँ लक्ष्य भनेर भन्दाखेरि पनि लक्ष्य नेपालभित्र नै आन्तरिक विद्युत खपत बढाउने हो र त्यसबाट बढी भएको बिजुली यहाँ चाहिँ नि राम्रोसँग विद्युत उत्पादन गरेर यहाँको ट्रान्समिसन संरचनाहरू बनाएर हामीले छिमेकी देशहरूमा पनि निर्यात गर्ने नेपाल सरकारको योजना छ र त्यसै अनुसार राम्रो हिसाबले नेपाल अगाडि बढिरहेको छ भनेर भन्नुपर्छ।
जस्तो अब ऊर्जा कूटनीति भनिन्छ कहिलेकाहीँ सर, यो क्षेत्रीय भू राजनीति कस्तो कस्तो देखिन्छ सर अब नेपालबाट उत्पादन गरेर निर्यात गर्ने विषयमा?
अब पछिल्लो समय यो ऊर्जा कूटनीति भन्ने जुन शब्द प्रयोग गर्नुभयो, यो जियोपोलिटिक्सको कारणबाट केही चाहिँ नि पेचिलो बनेको देखिन्छ।
हजुर
यद्यपि यसलाई राम्रो कूटनीतिको माध्यमबाट राम्रो राजनीतिक अन्डरस्ट्यान्डिङ, पोलिटिकल अन्डरस्ट्यान्डिङ क्रिएट गरेर नेगोसिएसनबाट यस विषयलाई अगाडि बढाउन सकिने प्रशस्त आधारहरू छन्। नेपालको लागि जियोपोलिटिक्स अर्थात् चाहिँ नि भू राजनीति एउटा चुनौती मात्र नभएर अवसरको रूपमा पनि हामीले लिनुपर्छ। र पछिल्लो समय जुन भारतले जारी गरेको अन्तर्देशीय विद्युत आयात निर्यात निर्देशिका हो, त्यो हेर्दाखेरि केही मात्रामा नेपालमा सफिसियन्ट परिमाणमा विद्युत उत्पादनको सम्भावना भए तापनि अथवा बढी बिजुली हामीहरूले उत्पादन गरे तापनि छिमेकी देशमा जानको लागि केही जियोपोलिटिकल आयामहरूले पनि भूमिका खेल्लान् कि भन्ने जस्तो त देखिन्छ।
हजुर हजुर,
तर पनि छिमेकी देशहरूमा ऊर्जाको माग, पर्टिकुलरली नवीकरणीय ऊर्जाको माग जुन प्रकारले अत्याधिक रहेको छ र बङ्गलादेश त्यस्तै गरेर भारत जस्ता छिमेकी देशहरूले जुन अन्तर्राष्ट्रिय प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुभएको छ, सन् यतिसम्ममा आफ्नो देश नेट जिरो इमिसनमा पुर्याउने अथवा सन् यतिसम्ममा जस्तो बङ्गलादेशको सन् 2041सम्ममा 40% उहाँहरूको ऊर्जाको 40% यो नवीकरणीय ऊर्जा क्लिन इनर्जीबाट मिट गर्ने भनेर भन्ने यस्ता प्रकारका जुन प्रतिबद्धताहरू छन्, त्यो प्रतिबद्धताको लागि पनि अवश्यै ऊर्जा कूटनीति एकदम सकारात्मक भएर चाहिँ जाने परिस्थिति छ।
जिरो जिरो इमिसन, हजुर हजुर,
तर त्यसको लागि हाम्रो प्रयास हुनुपर्छ। छिमेकी देशहरूले कसरी उहाँहरूले आफ्नो देशको लागि रणनीतिहरू तयार गर्नुभएको छ, त्यो बढी चाहिँ नि भू राजनीतिक हिसाबले प्रभावित देखिन्छ भन्ने लाग्दा लाग्दै पनि हाम्रो आफ्नो देशको लागि कस्तो प्रकारको नीति, कस्तो प्रकारको रणनीति हामीले अवलम्बन गर्नुपर्छ भनेर भन्ने कुरा त्यो नेपालले नै हेर्ने विषय हो, नेपालले नै विचार गर्नुपर्ने हो। त्यसैले गर्दाखेरि अरू देशहरूले स्ट्र्याटेजी बनायो, इलेक्ट्रिसिटीलाई चाहिँ एउटा स्ट्राटेजिक कमोडिटीको रूपमा लियो भन्दैमा नेपाल आत्तिनुपर्ने अवस्था मैले देखेको छैन। यसमा नेपालले पनि काउन्टर स्ट्राटेजी बनाएर आफ्नो देशको इन्ट्रेस्टलाई, आफ्नो देशको रुचिलाई, चाहनालाई मध्यनजर गरेर हामीहरूले ऊर्जा कूटनीति पनि हामीले अगाडि बढायौँ भनेर भनेदेखि अवश्य हामीलाई सफलता मिल्छ।
एउटा दृढ निश्चय भएर प्रष्ट कुरा राख्यो भने कूटनीतिक मार्फत समाधान हुन निक्लिन सकिन्छ र माग चाहिँ छ होइन सर। म अलिकति भारतसम्बन्ध अलिकति बङ्गलादेशको कुरा गरौँ सर, भारतको फेरि हामी कुरा गर्छौँ। अब बङ्गलादेशसँग 40 मेगावाट निर्यात गर्ने, 40 मेगावाट कमै हो तर यो सुरुवात भएको विषय पनि धेरै राम्रो हो। अब भविष्यमा हाम्रो 5000 मेगावाट पनि निर्यात होला बङ्गलादेशमा भन्ने एउटा बाटो त खुलेको छ। अब बङ्गलादेशलाई अहिले क्लिन इनर्जी, स्वच्छ ऊर्जाको निकै आवश्यकता छ। त्यो उसको आवश्यकता परिपूर्ति गर्न अब जिरो इमिसनतिर जानेमा बेलामा पनि फेरि उनीहरू कोइलाको प्रयोगले बिजुली निकाल्ने जमर्कोमा लागिरहेका छन्। यो हिसाबले बङ्गलादेशमा जुन 40 मेगावाटको सहमति मन्त्री परिषदबाट स्वीकृति त भयो, तर प्रक्रियाहरू अझै निकै बाँकी छन्। यसमा भारतको भूमिका के रहन सक्छ सर?
बङ्गलादेशमा नेपालबाट 40 मेगावाट बिजुली जाने सम्बन्धमा यसमा नेपाल, भारत र बङ्गलादेश तिनै देशको त्रिपक्षीय सम्झौता हुनुपर्नेछ। त्यसको लागि बङ्गलादेश, नेपाल र भारत तिनै देशहरूले यो विद्युत खरिद सम्झौताको मस्यौदा करिब एक वर्ष अगाडि नै टुङ्ग्याइसकेको विषय हो।
हजुर
खालि यसमा भारतको प्रसारण लाइन प्रयोग गर्दाखेरि कति ट्रान्समिसन चार्जहरू तिर्नुपर्छ र त्यस्तै गरेर भारतीय ट्रेड कम्पनी मार्फत विद्युत व्यापार गर्नुपर्दाखेरि ट्रेड मार्जिन कति तिर्नुपर्छ र नेपालले बिजुली बेच्ने भएकोले गर्दाखेरि नेपालले प्रति युनिट बिजुलीको कति रुपियाँ पाउँछ, कति सेन्ट पाउँछ भनेर भन्ने मात्रै विषयहरू यो टुङ्गिन बाँकी थियो। त्यही विषय नै यहाँले उल्लेख गर्नुभएको बङ्गलादेशको क्याबिनेट कमिटीले भर्खरै स्वीकृत गरेको समाचारहरू सञ्चार माध्यममा बाहिर आएका हुन्।
हजुर
र अब यसमा अहिले कुनै पनि त्यस्तो भारत सरकारले थप निर्णय गर्नुपर्ने विषय छैन। नेपाल र भारतको सचिव स्तरीय संयन्त्र जोइन्ट स्टियरिङ कमिटीले दशौं बैठक, यसको दशौं बैठक र त्यसै गरेर नेपालमा पछिल्लो पटक 2024को जनवरीमा भएको बैठक 11औं बैठकले यसबारेमा निर्णय लिइसकेको छ। अब नेपालको तर्फबाट नेपाल विद्युत प्राधिकरण, भारतको तर्फबाट भारत सरकारले तोकेको निकाय एनटिपिसी विद्युत व्यापार निगम र त्यसै गरेर बङ्गलादेशको सरकारी निकाय बीपीडीबी बङ्गलादेश पावर डेभलपमेन्ट बोर्डका अधिकारीहरूबीच यो सम्झौता हुनुपर्नेछ। र यसमा स्मरणीय कुरा के छ भनेर भनेदेखि अब अहिले बङ्गलादेशको क्याबिनेट कमिटीले यसको ट्यारिफ स्वीकृत गरिसकेको अवस्था हो भनेर भनेदेखि यो सम्झौता अझ पनि साइन हुन बाँकी नै छ।
हजुर
यो सम्झौता भइसकेपछि फेरि 40 मेगावाट विद्युत कुन कुन जलविद्युत आयोजनाहरूबाट नेपालले निर्यात गर्ने हो भनेर भन्ने कुरा त्यो महत्त्वपूर्ण छ र त्यसको लागि फेरि भारत सरकारको स्वीकृति लिनुपर्छ। यसमा खालि 40 मेगावाटको पिपिए मात्रै गरेर हुँदैन
हजुर हजुर। प्रारम्भिक चरणमा लिखुको बिजुली निर्यात गर्ने कि भन्ने कुराकानी भयो।
भन्ने कुरा थियो।
हजुर, तर
यद्यपि त्यो विद्युत खरिद बिक्री सम्झौता नै नभइसकेकोले गर्दाखेरि उनीहरूलाई त्यस्तो प्रकारको कुनै जलविद्युत आयोजनाहरूमा स्वीकृति दिने भनेर भन्दाखेरि चाहिने चाहिँ प्री रेक्विजिटहरू अथवा डकुमेन्टहरूको रूपमा त्यो दुईटा देशहरू अथवा तीनटा देशहरू संलग्न भएको सम्झौता पनि आवश्यक पर्छ।
हजुर हजुर
सम्झौता नै नगरिसकेको अवस्थामा कुन जलविद्युत आयोजनाको विद्युत दिने भनेर भन्ने कुरा त्यो स्वीकृतिको लागि पेश गर्न सकिने एजेन्डा नै भएन। त्यसैले गर्दाखेरि अब सर्वप्रथम यो नेपाल, भारत र बङ्गलादेशको बीचमा जब यो सम्झौतामा अन्तिम हस्ताक्षर हुन्छ तत्पश्चात हामीले 40 मेगावाट पुग्ने गरेर कुनै आयोजनाहरू एक वा एकभन्दा बढी आयोजनाहरू हामीले प्रस्ताव गर्नेछौँ र भारत सरकारले ती आयोजनाहरूमा स्वीकृति दिएपछि बल्ल त्यसपछि यो नेपालबाट बङ्गलादेश बिजुली जान सक्ने अवस्था हुन्छ।
हजुर हजुर
र त्यसपछि थुप्रै रेगुलेटरी केही रेगुलेटरी इस्युजहरू पनि छ र चाहिँ ट्रान्समिसन कोरिडोरहरू बुकिङ गर्नुपर्ने हुन्छ, किनभनेदेखि यसमा भारतको ट्रान्समिसन लाइन भएर नै यो बिजुली बङ्गलादेशसम्म जाने हो।
हजुर जाने हो। हजुर
नेपाल र बङ्गलादेशको बीचमा कुनै डेडिकेटेड ट्रान्समिसन लाइन छैन बिजुली पठाउने र अहिले पनि आम नेपाली जनताहरूलाई रुचिको विषय हुन सक्छ त्यो कि किन 40 मेगावाट मात्रै बिजुली, यति सानो परिमाणको बिजुली मात्रै किन निर्यात गर्ने यस्तो खालको सहमति भयो, किन 100 मेगावाट, 200, 400 मेगावाट किन हुन सकेन भनेर भन्दाखेरि यो चाहिँ प्रसारण संरचनाको अभावका कारणबाट हो।
हजुर हजुर
हामीले नेपालले ढल्केबर मुजफ्फरपुरबाट यहाँ उत्पादन भएको बिजुली भारतको मुजफ्फरपुर सब स्टेसनसम्म पुर्याउँछ र मुजफ्फरपुर सब स्टेसनबाट भारतकै अर्को सब स्टेसन बहरामपुर भन्ने सब स्टेसनसम्म भारतीय ग्रिड हुँदै बिजुली जानुपर्छ र बहरामपुरबाट फेरि चाहिँ भारत बङ्गलादेश अन्तर्देशीय प्रसारण लाइन सुरु हुन्छ र त्यो बङ्गलादेशको भेरामारा सब स्टेसन भन्ने ठाउँ भेरामारा स्टेसनमा गएर टुङ्गिन्छ।
जान्छ। हजुर हजुर हो
र अहिलेको अवस्था के हो भनेर भनेदेखि त्यो बहरामपुर भेरामारा भनेर भन्ने जुन 400 केबीको प्रसारण लाइन छ त्यसमा करिब 940 950 मेगावाट अलरेडी विद्युत चाहिँ नि भारतबाट बिजुली गइरहेको अवस्था हो, त्यसमा चाहिँ सम्झौता भइसकेको अवस्था हो भनेर भनेदेखि त्यसमा बाँकी करिब करिब 40-50 मेगावाटको परिमाणमा मात्रै बिजुली जान सक्ने प्रसारण क्षमता भएकोले गर्दाखेरि नेपालले त्यही बाँकी स्पेयर क्यापेसिटीलाई युटिलाइज गर्दै 40 मेगावाटको यो मैले गेट ओपनर भन्ने गरेको छु र त्यो चाहिँ सुरुवात हुन लागेको हो।
हजुर अहिले नै गइरहेको छ। हजुर हजुर
त्यसैले गर्दाखेरि अब यसलाई गेट ओपनर भने तापनि भविष्यमा ठुलो परिमाणमा नेपालले चाहिँ सोचेको जस्तो, नेपालले प्लान गरेको जस्तो यो चाहिँ 5000 मेगावाट यस्तो बिजुली जान के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो फेरि प्रसारण चुनौतीहरू छन्, प्रसारण संरचनाहरू छैनन्। हामीले डेडिकेटेड ट्रान्समिसन सिस्टमहरू यो दुईटा देशको बीचमा बनाउन सक्छौँ कि सक्दैनौँ, कसरी जाने हो, किनभनेदेखि नेपाल र बङ्गलादेश सिधै चाहिँ नि जोडिएका छैनन्, भारतको भूमि हुँदै जोडिन्छ र त्यसले गर्दाखेरि चाहिँ यो विषय धेरै चाहिँ नि महत्त्वपूर्ण छ।
बन्न जरुर छ। हजुर जोडिएको छैन। हजुर हजुर
अब अहिले सर्वप्रथम त यो तीनटा देशहरूको बीचमा यो 40 मेगावाटको एग्रिमेन्ट हस्ताक्षर हुनुपर्छ र तत्काल हस्ताक्षर हुन साथै कुन आयोजनाको बिजुली हामीले बङ्गलादेश पठाउने हो, बङ्गलादेशले बिजुली किन्ने भने तापनि फेरि यो कुन चाहिँ जलविद्युत आयोजनाहरूको बिजुली जाने भनेर भन्ने कुराहरू भारतको क्रस बोर्डर गाइडलाइन अनुसार नै यो त्यसको इलिजिबिलिटी क्राइटेरिया अनुसार भारतले स्वीकृति नगरिकन बङ्गलादेशमा जाने बिजुली भए तापनि भारतको सहमति त्यहाँ चाहिँ आवश्यक पर्छ र त्यो स्वीकृति प्राप्त भएपछि मात्रै अनि यो एग्रिमेन्टले पूर्णता पाउँछ।
हजुर जान पर्छ। एउटा सर, अब बङ्गलादेशकै सन्दर्भमा बङ्गलादेश नेपालमा 1 अर्ब डलरसम्म लगानी गर्ने जलविद्युत आयोजनामा, त्यसमा अहिले चर्चा गरिएको सुनकोशी 3। अब बङ्गलादेश आर्थिक विकास त दक्षिण एसियामा राम्रोसित गरिराखेको छ अहिले, तैपनि उसका पनि आर्थिक कठिनाइहरू छन्, सरलाई पनि जानकारी नै छ। फरेन एक्सचेन्जको उसको रिजर्भ अहिले निकै कम छ, भारतीय बिजुलीको भुक्तानी पनि गर्न सकिराखेका छैन। यसमा होला अलि पछि यसमा त सुधार हुने विषय हो, यो ढिलो चाँडचाँडै पनि सुधार हुन सक्छ। यो बङ्गलादेशको लगानीले सुनकोशी 3 चाहिँ बन्न सक्ने स्थिति देखिन्छ सर। अब बन्ला अरू दसौँ वर्षपछि त एउटा होला, अलि द्रुत गतिमा बन्न सक्ने स्थिति देखिन्छ सर। के कसरी हेर्नुहुन्छ सरले यसलाई?
यसमा नेपाल र बङ्गलादेशको बिचमा जुन सन् 2023मा Nepal Bangladesh joint working group joint steering कमिटीको सहसचिव स्तरीय सचिव स्तरीय जुन बैठक सम्पन्न भएको छ, त्यो बैठकले 6 महिनाभित्र नेपाल र बङ्गलादेशले 683 मेगावाटको सुनकोशी 3 जलविद्युत आयोजनामा संयुक्त लगानी बङ्गलादेशले मात्रै गर्ने होइन, नेपाल र बङ्गलादेश भएर चाहिँ गर्ने र 6 महिनाभित्र त्यसको जोइन्ट भेन्चर एग्रिमेन्ट JVA मा हस्ताक्षर हुने भनेर भन्ने त्यो सहमति भएको थियो।
हजुर हजुर हो,
एक वर्ष त भइसकेको छ, व्यतीत भइसकेको छ, तर पनि नेपालको तर्फबाट यसको मस्यौदा बङ्गलादेश पठाइसके तापनि यसमा अन्तिम सहमति हुन अझै पनि बाँकी छ।
हजुर
त्यसका केही विषयहरूमा फेरि पनि दुई देशहरूको बीचमा छलफल होला।
हजुर
र यसमा दुईटा कुराहरू महत्त्वपूर्ण छ, एउटा लगानीको विषय, अर्को कुरा चाहिँ अनुभवको विषय। बङ्गलादेशसँग ठुला जलविद्युत आयोजनाहरू बनाएको त्यस्तो कुनै अनुभव छैन, होइन।
हजुर हजुर
र जहाँसम्म लगानीको विषय छ, लगानी बङ्गलादेशले मात्रै जुटाउने होइन, नेपाल पनि त्यसमा हुन्छ, आधा आधा चाहिँ नि पार्टनरसिपमा नै यो प्रोजेक्ट बनाउने भनेको हो।
नेपालले पनि छ। हजुर
र साथै यसमा यदि भारतले पनि रुचि देखायो भनेदेखि भारतलाई पनि अनबोर्ड गरेर हामीले चाहिँ यो तिनटै देशहरू मिलेर यसलाई रिजनल प्रोजेक्टको रूपमा डेभलप गर्ने भनेर भन्ने यो बङ्गलादेशको पनि चाहना हो र नेपालको पनि चाहना हो।
हजुर
र जहाँसम्म लगानीकै कुरा छ, त्यत्रो लगानी अब जुन देशमा अलिकति फन्डको पनि समस्या देखिन्छ, फरेन करेन्सी रिजर्भमा पनि केही समस्या रहेको समाचार माध्यमहरूमा आइरहेका छन्, त्यसले गर्दाखेरि चाहिँ लगानीको लागि बङ्गलादेश सक्षम होला नहोला भन्ने विषयमा लगानीको लागि त्यति साह्रो अप्ठ्यारो पर्ने हामीले देखेका छैनौँ। किन भनेर भनेदेखि इक्विटी लगानी मात्रै हो।
हजुर
जहाँसम्म चाहिँ लोन पार्ट छ, डेट पार्ट छ, यसमा अन्तर्राष्ट्रिय लगानीहरू कन्सेसनल लोनको रूपमा उपलब्ध गर्न सक्ने अवस्था छ। हामीले बुटौल गोरखपुर प्रसारण लाइन निर्माण गर्दाखेरि पनि त्यसमा विभिन्न अन्तर्राष्ट्रिय एजेन्सीहरूबाट सस्तो सफ्ट लोनहरू उपलब्ध गराउनको लागि प्रयास गर्ने भनेर भनेका थियौँ। यो जलविद्युत आयोजनामा पनि त्यस्तो प्रकारको सम्भावना छ।
हजुर
तर सबैभन्दा बढी चुनौती त्यसमा लगानी भनेर भन्दा पनि यत्रो 683 मेगावाटको जलविद्युत आयोजना नेपालमा बनाउनको लागि बङ्गलादेश उद्यत हुनु, बङ्गलादेशले चाहना राख्नु भनेको बङ्गलादेशको लागि यो रिन्युएबल ऊर्जा कति महत्त्वपूर्ण छ, नवीकरणीय ऊर्जा धेरै महत्त्वपूर्ण छ।
जरुरी कति महत्त्व छ,
यसको चाहिँ जुन इन्टरनेसनल कमिटमेन्ट छ, कार्बन रिडक्सन गरेर कार्बन उत्सर्जन घटाउँदै जाने, त्यसको लागि पनि यसले महत्त्वपूर्ण योगदान पुर्याउने भएकोले गर्दाखेरि प्रसारण संरचना भारतको भूमि भएर कसरी उपलब्ध हुन्छ भनेर भन्ने चाहिँ बढी महत्त्वपूर्ण भएकोले गर्दाखेरि नेपाल र भारतको बीचमा त्यो बैठक हुँदाखेरि नै के भनिएको थियो भनेदेखि यस बारेमा भारतलाई पनि जानकारी गराउने र भारत सरकारको यसमा कन्सेन्ट लिएर प्रसारण संरचना सम्बन्धी विषयमा कन्सेन्ट लिएर अगाडि बढ्ने भन्ने प्रकारको चाहिँ त्यसमा प्रारम्भिक सहमति समेत भएकोले गर्दाखेरि अब भारत आफै त्यो प्रोजेक्टमा आयो भनेर भनेदेखि त अवश्य पनि त्यो बिजुली बङ्गलादेशसम्म पुर्याउन सहजै हुने भयो, अन्य बन्न पनि सहज हुने भयो, किनभनेदेखि भारतको अनुभव त्यस्तै अब लगानीको लागि पनि यहाँले कुरा उठाउनु भएको जस्तो त्यसमा पनि अवश्य सहजता प्राप्त हुनेछ।
बन्न पनि सहजै हुने भयो। हजुर
तर मुख्य कुरा यति ठुलो जलविद्युत आयोजनाको बिजुली बङ्गलादेश पुर्याउने भन्दै गर्दाखेरि चाहिँ भारतको भूमि हुँदै हामीले डेडिकेटेड ट्रान्समिसन संरचना निर्माण गर्ने त्यस्तो खालको अवसर पाउने हो होइन, त्यस्तो खालको अवस्था बन्ने हो होइन, अथवा त्यो बनेन भनेदेखि भारतकै इन्डियन ट्रान्समिसन ग्रिड प्रयोग गरेर पनि यो बिजुली कतिको जान सक्ने अवस्था हुने हो। भारत सरकारको प्रारम्भिक सहमति नलिकन यहाँ आयोजनामा लगानी गर्दाखेरि भोलि त्यो उत्पादन गरेको बिजुलीले मार्केट कहाँ पाउने, कसरी लाने भनेर भन्ने कुरा त्यो महत्त्वपूर्ण हुन सक्छ।
हजुर
त्यसैले गर्दाखेरि चाहिँ यी तिनै देशहरूको त्यसमा सहमति र प्राइमरी प्रिलिमिनरी यसमा अन्डरस्ट्यान्डिङ चाहिँ चाहिन्छ भनेर भन्ने लाग्छ। त्यसमा त्यो लाइनमा चाहिँ तिनै देशहरूको बिचमा छलफल भइरहेको छ। यसमा के चाहिँ जोड्न आवश्यक छ भनेर भनेदेखि बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाको बारेमा यहाँले कुरा गर्नुभयो। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सन् 2023मा इटालीको रोममा शेख हसिना बङ्गलादेशको प्रधानमन्त्रीज्यूको भेट हुँदाखेरि त्यतिखेर पनि यो हाइड्रो पावरमा कोल्याबोरेसन गर्ने भनेर भन्ने विषय त्यहाँ पनि दुईटा प्रधानमन्त्रीज्यूहरूको बीचमा छलफल भएको थियो।
हजुर
र बङ्गलादेशले कुनै पनि अन्तर्राष्ट्रिय बैठकहरूमा यदि नेपाल, बङ्गलादेश, भुटान र भारतका प्रधानमन्त्री अथवा महामहिमहरूको त्यो लेभलको भेट हुँदाखेरि जहिले पनि उसले ऊर्जालाई असाध्यै महत्त्व दिएर यो ऊर्जा आयातको कुरा, त्यस्तै गरेर जलविद्युतमा अथवा रिन्युएबल इनर्जीमा लगानी गर्ने कुरा यसले उठाएको उठाइ छ।
हजुर हजुर
र चाहिँ नि हामीलाई लागेको छ कि नेपालमा बङ्गलादेशले सकेसम्म चाहिँ भारतको सहभागिता समेत जुट्ने गरेर ठुलो जलविद्युत आयोजनामा यहाँ लगानी गर्छ। बङ्गलादेशका निजी क्षेत्रहरू पनि यहाँ आउँछन्, किनभने भनेदेखि बङ्गलादेशको जुन रिन्युएबल इनर्जी कमिटमेन्ट छ, अचिभ गर्ने कमिटमेन्ट छ र उसले भर्खरै जारी गरेको सन् 2023मा जारी गरेको लङ टर्म जुन plan, power and energy plan उसले जारी गरेको छ, त्यसले पनि सन् 2050सम्ममा बङ्गलादेशले आफ्नो कुल ऊर्जा आवश्यकताको 14% अर्थात् करिब 15,700 मेगावाट बिजुली छिमेकी देशहरूबाट लिने, नवीकरणीय ऊर्जा लिने भनेर उसले नीतिमा नै राखिसकेकोले गर्दाखेरि उसले आफूले उत्पादन गरेको ऊर्जा अथवा चाहिँ अन्य
हजुर। सरले भन्नुभयो जस्तो
निकायहरूले उत्पादन गरेको ऊर्जा पनि बङ्गलादेशले लाने लक्ष्य राखेको छ।
बनाउने अरू हिसाबले त्यति समस्या देखिएन, तर क्षेत्रीय सहयोग, ऊर्जा कूटनीति र भारतको भूमिकाले यसमा प्रभाव पर्न सक्छ, होइन सर? यो सुनकोशी 3 को सम्बन्धमा अर्को विषय सर, जस्तो यहाँले भन्नुभयो बङ्गलादेशले जहिले पनि केही वर्ष यतादेखि नेपालसँग पनि कुराकानी गरिरहेछ, भारतमा पनि उच्चस्तरीय भेटघाटको क्रममा नेपालको बिजुलीको बारे पनि चर्चा गर्छ र छिमेकी राष्ट्रहरूबाट ऊर्जा आयातको विषयलाई उच्च प्राथमिकतामा राखेको छ।
हजुर,
केही दिन अगाडि मात्रै बङ्गलादेशका प्रधानमन्त्रीले भारतको भ्रमण गर्नुभयो र भ्रमण सकिएपछि संयुक्त विज्ञप्तिमा भारतले बङ्गलादेशको जुन उच्च माग छ ऊर्जाको, त्यो माग र आपूर्ति बीचको खाडललाई कम गर्न सहयोग गर्ने, त्यसमा नेपाल र भुटानको बिजुली बङ्गलादेशमा पुर्याउन भारतले सहयोग गर्ने विषय उल्लेख भएको छ। यस हिसाबले यो अलिकति क्षेत्रीय कूटनीति र बङ्गलादेश बिजुली पुर्याउने विषयमा र भारतीय ग्रिडको प्रयोग गर्ने विषयमा अलिक सहजता हुने देखिन्छ सर, जुन कम्युनिकेमा आयो यी विषयहरू।
अवश्य पनि जुन बङ्गलादेशको प्रधानमन्त्रीले हालै भारतको जुन भ्रमण गर्नुभयो, यो स्टेट भिजिटमा दुई प्रधानमन्त्रीहरूको बीचमा जुन सहमति भएको छ र जुन जोइन्ट स्टेटमेन्ट जारी भएको छ, त्यो जोइन्ट स्टेटमेन्टको एउटा बुँदा के परेको छ भनेर भन्दाखेरि नेपाल, भारत र भुटानबाट बङ्गलादेशले क्लिन इनर्जी आयात गर्ने भनेर भन्ने विषय पनि त्यसमा महत्त्वपूर्ण बुँदाको रूपमा, महत्त्वपूर्ण विषयको रूपमा उठाइएको छ। यसमा महत्त्वपूर्ण कुरा के छ भनेर भनेदेखि पहिलाका बैठकहरूमा पनि हामीले यदि हेऱ्यौँ भनेर भनेदेखि यो सन् 2024मा जुन बङ्गलादेश प्रधानमन्त्रीको भारत भ्रमण भयो, त्यसको अगाडि सन् 2022मा पनि प्रधानमन्त्री शेख हसिनाबाट भारतको भ्रमण भएको थियो। त्यतिखेरको जोइन्ट स्टेटमेन्ट हेर्दा अथवा सन् 2021मा भारतीय प्रधानमन्त्री बङ्गलादेश जाँदाखेरि, बङ्गलादेशको भिजिट गर्दाखेरिको त्यतिखेरको स्टेटमेन्ट हेर्दाखेरि करिब करिब यी विषयहरूले सबै जोइन्ट स्टेटमेन्टमा प्राथमिकता पाएको देखिन्छ।
हजुर हजुर
सबैमा यो विषय उल्लेख छ। भुटानको बिजुली, नेपालको बिजुली बङ्गलादेश पुर्याउने, बङ्गलादेश लैजानको लागि भारतले सहयोग गर्ने, यो पावर एन्ड इनर्जी सेक्टरमा कोल्याबोरेसन गर्ने भनेर भन्ने विषय अहिलेको 2024को शेख हसिनाको भारत भ्रमणमा मात्रै होइन, त्यस अगाडिका बैठकहरूमा पनि त्यो छलफल भइ नै रहेको थियो। अहिले पर्टिकुलरली जुन प्रेस जुन जोइन्ट स्टेटमेन्ट बाहिर आएको छ, त्यो जोइन्ट स्टेटमेन्ट मा आएको विषय भनेर भनेको नेपाल र भुटानको र साथै भारतको पनि बिजुली उसले आगामी दिनहरूमा बङ्गलादेशले आयात गर्ने विषय नै छ।
हजुर विज्ञप्ति आयो। हजुर
यसमा चार पाँचवटा कुराहरू महत्त्वपूर्ण छन्। एउटा नम्बर 1 यसमा चाहिँ ट्रान्स नेसनल इलेक्ट्रिसिटी ट्रेडको विषय यसमा उठाइएको छ।
हजुर,
अघिल्ला बैठकहरूमा यसलाई सब रिजनल अथवा BBIN तह बढी त्यो शब्द दिएर यसमा कुराहरू गरिएको थियो भनेदेखि यो पटक ट्रान्सनेसनल इलेक्ट्रिसिटी ट्रेड भनेर भनिएको छ।
क्षेत्रीय सहयोगको कुरा थियो।
त्यस्तै गरेर भुटान र नेपालको बिजुली मात्रै होइन, भुटान, नेपाल र भारतको बिजुली निर्यातको कुरा गरिएको छ र यो बिजुली क्लिन इनर्जी हो, यो कुनै थर्मल इलेक्ट्रिसिटी होइन कि क्लिन इनर्जीको त्यसमा कुरा गरिएको छ।
हजुर
र पहिलोपटक यसरी दुई देशका प्रधानमन्त्रीहरू बङ्गलादेश र भारतको प्रधानमन्त्रीहरूको बीचको जुन सहमति भयो, जुन छलफल भयो, प्रेसमा जुन प्रकारको स्टेटमेन्ट रिलिज गरियो त्यसमा यो प्राइसको कुरा पनि, इलेक्ट्रिसिटी प्राइसको कुरा पनि पहिलोपटक उठाइएको छ।
हजुर
यसमा प्रतिस्पर्धात्मक मूल्यमा बङ्गलादेशले बिजुली प्राप्त गर्न सक्ने कुरा उल्लेख गरिएको छ। यो किन महत्त्वपूर्ण छ भनेर भनेदेखि बङ्गलादेशमा पछिल्लो समय जुन बिजुली उत्पादन भइरहेको छ, मुख्यतया बङ्गलादेशमा बिजुली उत्पादन हुने भनेर भनेको यो बङ्गलादेश नेचुरल ग्यास आफैमा धनी छ, जसरी नेपाल हाइड्रो पावरमा धनी छ, वाटर रिसोर्सेसमा धनी छ, त्यसै गरेर बङ्गलादेशको नेचुरल ग्यास हो।
हजुर हजुर
बिस्तारै बङ्गलादेशको नेचुरल ग्यास सकिँदैछ र त्यसले गर्दाखेरि बङ्गलादेश आफ्नो नेचुरल ग्यास, प्राकृतिक ग्यासमा मात्रै भर नपरिकन उसले लिक्विफाइड एलपीजीमा ऊ बढी आधारित छ र धेरै विद्युत आयोजनाहरू, धेरै पावर प्लान्टहरू एलपीजी बेस्ड छन्।
हजुर
करिब करिब 13,000 मेगावाटका एलपीजीमा आधारित विद्युत आयोजनाहरू छन्।
आयोजनाहरू छन्। हजुर
तर पछिल्लो समय यो फ्युलको डेफिसिटले गर्दाखेरि र त्यसको चर्को मूल्यले गर्दाखेरि बङ्गलादेशले करिब आधा 13,000 मेगावाट मध्ये करिब करिब 6,000 मेगावाट मात्रै त्यो एलपीजीमा आधारित विद्युत आयोजनाहरू सञ्चालन गर्न सकेको छ।
हजुर,
अहिले एलपीजीबाट उत्पादित बिजुली बङ्गलादेशमा करिब करिब 15 सेन्ट प्रति युनिट परिरहेको छ, धेरै महँगो।
धेरै महँगो परिरहेको छ। हजुर
र अरू पनि स्रोतका बिजुलीहरू हिसाब गर्दाखेरि पनि सन् 2022 को मूल्यमा करिब करिब 11 सेन्ट बङ्गलादेशमै परिरहेको छ र यो अत्याधिक चर्को मूल्य र चर्को मूल्यमा इन्धन आयात गर्नुपर्ने परिस्थितिले गर्दाखेरि उहाँहरूले बङ्गलादेशले छिमेकी देशहरूबाट बिजुली आयात गर्ने भनेर भनेको त्यो मूल्यलाई, बिजुलीको मूल्यलाई कम गर्नको लागि पनि हो।
हजुर,
त्यसैले गर्दाखेरि बङ्गलादेशसँग जुन भारतसँग बङ्गलादेशको प्रधानमन्त्रीको जुन छलफल भयो त्यसमा जोइन्ट स्टेटमेन्टमा कम्पिटिटिभ प्राइसमा बङ्गलादेशले बिजुली पाउने कुरा पनि त्यसमा महत्त्वपूर्ण विषयको रूपमा त्यसमा उठाइएको छ र यसले अवश्य पनि बङ्गलादेशलाई ठुलो ठुलो राहत दिनेछ।
प्राइसमा
बङ्गलादेशलाई जुन बिजुलीको क्षेत्रमा बिजुली उत्पादनमा पर्ने लागतका सम्बन्धमा जुन अत्याधिक चाहिँ नि त्यसको दबाब, इकोनोमीमा भार जुन खेप्नु परिरहेको छ, त्यसलाई अवश्य पनि नेपाल, भारत र भुटानबाट चाहिँ आयात गर्ने बिजुलीले त्यो भारलाई कम गर्नेछ।
भार परिरहेको छ। सहयोग गर्छ। हामी एकैछिन रोक्यौँ प्रबल सर, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
त्यस्तै गरेर।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी नेपालले जुन 15,000 मेगावाट बिजुली निर्यात गर्ने लक्ष्य राखेको छ र यही क्रममा 40 मेगावाट बङ्गलादेशमा निर्यात गर्ने बङ्गलादेशको मन्त्री परिषदले स्वीकृत गरेको छ। यसै गरी बङ्गलादेशका प्रधानमन्त्रीको भारत भ्रमणका बेलामा पनि यो क्षेत्रीय ऊर्जा सहयोगका बारेमा महत्त्वपूर्ण छलफल भएको छ र नेपालको बिजुली भारत निर्यात गर्ने विषयमा पनि विद्युत नियमन आयोगले 400 मेगावाट भारत निर्यात गर्ने स्वीकृत गरेको छ र यसै विषयमा ऊर्जा कूटनीतिका बारेमा हामी कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, And uninterrupted entertainment on Via TV in ultra speed. Vianet Ultra 5. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ ऊर्जाविद एवं नेपाल विद्युत प्राधिकरणका पूर्व उप प्रबन्ध निर्देशक इन्जिनियर प्रबल अधिकारीलाई। फेरि पनि स्वागत छ प्रबल सर। एउटा जस्तो प्रबल सर, अब नेपालको यहाँहरू विद्युत प्राधिकरणको उच्च तहमा हुँदाहुँदै नेपालले चाहेको नेपालको बिजुली बङ्गलादेश पुर्याउन एउटा डेडिकेटेड बङ्गलादेशसम्म पुग्ने लाइन छुट्टै होस् भनेर दुईवटा लाइनको बारेमा चर्चा भएको थियो, अध्ययन पनि भएको थियो। अहिलेको बङ्गलादेशको प्रधानमन्त्रीको भारत भ्रमणको बेलामा जुन संयुक्त विज्ञप्ति निकालियो त्यसमा भारतले भारतको ग्रिडको उपयोग गरेर नेपाल र भुटानको बिजुली र आफ्नै पनि बिजुली बङ्गलादेश पुर्याउन सहयोग गर्ने भनेर उल्लेख गरेको छ। यो कस्तो हो सर, यसको प्रभाव कस्तो हुन्छ?
अवश्य पनि जुन अहिले जोइन्ट स्टेटमेन्ट बङ्गलादेश र भारतको प्रधानमन्त्रीबाट जुन जारी भयो त्यसमा पहिलाका बैठकहरूमा पहिलाका जोइन्ट स्टेटमेन्टहरू हेऱ्यौँ भनेर भनेदेखि त्यसमा यो भुटान र नेपालको बिजुली थ्रु इन्डिया, भारतीय भूमि भएर जाने भनेर भनिएको छ भनेर भनेदेखि यो पटक अलिकति एक स्टेप त्योभन्दा माथि गएर थ्रु इन्डिया होइन कि थ्रु इन्डियन ग्रिड भनेर स्पेसिफाई गरिएको अवस्था हो।
हजुर, कुरा उल्लेख थियो। हजुर हजुर
त्यो भनेर भनेको बङ्गलादेश र नेपालले विगतका बैठकहरूमा हामीले यदि नेपालको बिजुली बङ्गलादेशसम्म पुर्याउने हो, निर्बाध रूपमा पुर्याउने हो भनेर भनेदेखि अवश्य पनि सिमलेस इलेक्ट्रिसिटी ट्रान्ज्याक्सनको लागि डेडिकेटेड ट्रान्समिसन सिस्टम प्रस्ताव गर्नुपर्छ र बङ्गलादेश र नेपालको बीचमा डेडिकेटेड समर्पित ट्रान्समिसन लाइनहरू बनाउनुपर्छ भनेर हामीहरूले त्यो धारणा अगाडि बढाइरहेको अवस्था थियो।
हजुर
यद्यपि अब अहिलेको यो बैठकमा थ्रु इन्डियन ग्रिड भनेर इन्डियन ग्रिडलाई नै बढी जोड दिएको र इन्डियाकै ग्रिडबाट नै जाने हो, यो डेडिकेटेड ट्रान्समिसन लाइनबाट होइन भन्ने प्रकारको त्यसमा अलिकति त्यो भाव झल्किएको जस्तो देखिन्छ।
हजुर
यसमा बुझ्नुपर्ने कुरा के हो भनेदेखि भारतीय जुन विभिन्न पोलिसी डकुमेन्टहरू छन् त्यसले इन्डियन ग्रिड भनेको के हो भन्ने परिभाषा गरेको छ। इन्डियन ग्रिड भनेर भनेको उसले चाहिँ दुई प्रकारका चाहिँ त्यहाँ प्रणालीलाई इन्डियन ग्रिड भनेर व्याख्या उसले गरेको छ।
हजुर
एउटा ISTS भन्छ, इन्टर स्टेट ट्रान्समिसन सिस्टम, एउटा स्टेटबाट अर्को स्टेट हुँदै त्यसरी चाहिँ भारतका विभिन्न स्टेटहरू संलग्न हुने ट्रान्समिसन लाइन भनेर भनेदेखि अर्को कुनै एउटा स्टेट विशेषभित्र मात्रै निर्माण हुने ट्रान्समिसन लाइन इन्ट्रा स्टेट। यसरी चाहिँ नि इन्ट्रा स्टेट ट्रान्समिसन सिस्टम अथवा इन्टर स्टेट ट्रान्समिसन सिस्टम, यो दुईटा कम रहेको जुन प्रणाली छ त्यसलाई इन्डियन ग्रिड भनेर भनिन्छ भनेर भनेदेखि क्रस बोर्डर ट्रान्समिसन लिङ्क भनेर भनेको चाहिँ बिल्कुलै फरक हो।
हजुर
क्रस बोर्डर ट्रान्समिसन लिङ्क हुनको लागि भारतको एउटा पुलिङ स्टेसनबाट छिमेकी देशको, नेपालको भनौँ अथवा बङ्गलादेशको भनौँ, कुनै अर्को पुलिङ स्टेसन जोड्ने प्रसारण लाइन भयो भनेर भनेदेखि भारतको भूमि भएर चाहिँ त्यो प्रसारण लाइन निर्माण भए तापनि त्यसलाई क्रस बोर्डर ट्रान्समिसन लिङ्क भनेर भनिन्छ।
हजुर
यसमा क्रस बोर्डर ट्रान्समिसन लिङ्कबाट चाहिँ बिजुली प्रवाह हुने भनेर भनिएको छैन, इन्डियन ग्रिड नै प्रयोग गर्ने हो र जति नेपाललाई अथवा भुटानको लागि त्यो बिजुली बङ्गलादेशसम्म पुर्याउनको लागि जति क्षमताको प्रसारण लाइनहरू भोलि आवश्यक पर्न सक्छ त्यो भारतले नै इन्डियन ग्रिडको रूपमा डेभलप गर्छ भन्ने प्रकारको आशय त्यहाँ देखिन्छ।
हजुर
र यस विषयमा निर्बाध रूपमा बिजुली भविष्यमा निर्यात गर्नको लागि नेपालले र बङ्गलादेशले दुईवटा प्रसारण लाइनहरू विगतमा उपयुक्त छ, रुट उपयुक्त छ भनेर जुन पहिचान गरेको थियो, जुन प्रस्ताव गरेको थियो, एउटा अनारमनीबाट बङ्गलादेशको पञ्चगढसम्म पुग्ने करिब 49 किलोमिटर एरियल डिस्टेन्स भएको एउटा ट्रान्समिसन लाइन भनेर भनेदेखि अर्को त्योभन्दा केही लामो अनारमनीबाट बङ्गलादेशको ठाकुर गाउँसम्म पुग्ने, त्यो चाहिँ अलिकति लामो करिब 83 किलोमिटरको एरियल डिस्टेन्स देखिएको थियो।
हजुर हजुर
यसको डिटेल अध्ययनहरू भने हुन बाँकी नै छ।
हजुर
यो दुईटा ट्रान्समिसन लाइनहरू बढी उपयुक्त छ भनेर पहिचान गरिएका लाइनहरू हुन् भनेर भनेदेखि यस विषयमा भारतको सहमति, भारतको चाहिँ धारणा बुझ्न र छलफल गर्न बाँकी नै रहेको अवस्था हो।
हजुर
त्यसै गरेर बङ्गलादेशमा बिजुली पुर्याउनको लागि अर्को प्रसारण लाइन पनि नेपाल र बङ्गलादेशले विगतका सचिव स्तरीय र सहसचिव स्तरीय बैठकमा छलफल गरेका छन्। त्यो भनेर भनेको नेपालले 400 केभी अन्तर्देशीय प्रसारण लाइन इनरुवाबाट पूर्णियासम्म सन् 2027-28 सम्म निर्माण गरिसक्ने र त्यस्तै गरेर भारतको जुन सबस्टेसनमा त्यो क्रस बोर्डर ट्रान्समिसन लाइन टुङ्गिन्छ, एन्ड हुन्छ, त्यही सबस्टेसन अर्थात् चाहिँ नि पूर्णिया सबस्टेसनबाट बङ्गलादेशको बारापुकारियासम्म अर्को बङ्गलादेश र भारतको बीचमा 400 केभी प्रसारण लाइन निर्माण गरियो भनेर भने पनि इन्डियन ग्रिडमा छिर्दै नछिरिकन हामीले बङ्गलादेशसम्म बिजुली पुर्याउन सक्छौँ।
हजुर सोचेको छ।
तर यसमा त्रिपक्षीय सहमति चाहिन्छ र यसमा चाहिँ नि सबैभन्दा सजिलो के हुन्छ भनेर भनेदेखि जसरी बङ्गलादेश र नेपालको बीचमा joint working group, joint steering committee छ, जसरी चाहिँ नि नेपाल र भारतको बीचमा joint working group, joint steering committee छ, त्यसै गरी नै यी तिनैवटा देशहरू संलग्न भएको यदि ट्राइपार्टाइट हामीले मेकानिजम डेभलप गर्न सक्यौँ, अन्डरस्ट्यान्ड गर्न सक्यौँ भनेर भनेदेखि तिनै देशहरू संलग्न हुने, तिनै देशहरूसँग सम्बन्धित भएका यस्ता प्रकारका प्रसारण संरचनाका विषय, विद्युत व्यापारका विषयहरू त्यो थलोमा हामीले कुराहरू उठाउन सक्छौँ भनेर बङ्गलादेशले पनि नेपालले पनि यो विषय भारत सरकारसँग राखेको विषय छ।
हजुर हजुर
र अहिले जुन इन्डियन ग्रिडबाट नै नेपालको बिजुली बङ्गलादेशसम्म पुग्ने भनेर भन्ने लाइनबाट जुन जोइन्ट स्टेटमेन्ट जारी भएको छ, त्यो भनिए तापनि आजको अवस्थामा अर्को सहमति नभइसक्दाखेरि त इन्डियन ग्रिड नै हो, किन भनेर भनेदेखि 40 मेगावाटको बिजुली पनि इन्डियन ग्रिड भएर नै जाने हो र त्यसमा भारतको सदाशयता नै मान्नुपर्छ।
हजुर हजुर
तर हामीले यो डेडिकेटेड ट्रान्समिसन सिस्टमको प्रणालीको कुरा उठाएको र त्यसले मात्रै हामीले परिकल्पना गरेको, हामीले योजना गरेको 4000 5000 मेगावाटको बिजुली बङ्गलादेशसम्म पुर्याउन सक्ने सम्भावना देखिएकाले गर्दाखेरि भविष्यमा ऊर्जा कूटनीतिको माध्यमबाट अथवा चाहिँ तिनै देशका ब्युरोक्रेटिक लिडर्सहरू चाहिँ संलग्न भएको त्यस्तो प्रकारको संरचना परिकल्पना गरेर त्यसमा सहमति गरेर हामीहरू अगाडि बढ्न सक्छौँ। र यसमा दीर्घकालीन रूपमा विद्युत व्यापार यदि बङ्गलादेश र नेपालको बीचमा सम्भव गराउने हो भने अवश्य पनि हामी डेडिकेटेड ट्रान्समिसन सिस्टममा जानुपर्छ।
डेडिकेटेड।
भारतीय ग्रिड पनि हामीले प्रयोग गर्न सकिन्छ, तर भारतीय ग्रिडमा मात्रै भर नपरेर यदि डेडिकेटेड ट्रान्समिसन सिस्टम हामीले निर्माण गर्न सक्यौँ भनेदेखि यसले नेपाल र बङ्गलादेशको बीचमा दिगो विद्युत व्यापारलाई सघाउ पुर्याउनेछ।
हजुर हजुर। अब जस्तो अब विद्युत नियमन आयोगले प्रबल सर केही दिन अगाडि 400 मेगावाट भारतमा मध्यकालीन सम्झौता, अब डे अहेड मार्केटमा त काम भइराखेको छ, 400 मेगावाट भारत, 40 मेगावाट बङ्गलादेश निर्यात गर्न स्वीकृति दियो। त्यसमा अब 200 मेगावाट बिहारलाई र 200 मेगावाट हरियाणालाई बेच्ने सहमति अनुमति दिएको देखिन्छ। यसमा अब 5 वर्षीय सम्झौता, यसमा जस्तो भारतले नेपालका कुन कुन आयोजनाबाट बिजुली लिने, कुनको नलिने, कहाँ उत्पादन गर्दा विद्युत आयोजना निर्माण गर्ने क्रममा कसको सहभागिता छ भन्ने विषयलाई गहिरोसित हेर्ने गरेको छ। यसले गर्दा हरियाणाले जुन 200 मेगावाट बिजुली पहिला पनि निर्यात गर्ने सहमति भएको थियो, तर त्यो नपुगेर 110 मेगावाट मात्रै हरियाणामा निर्यात भएको स्थिति थियो। अहिले अब यो भारतको जुन निर्देशिका छ त्यसलाई हेर्दा अरू थप यो लगायत अरू थप बिजुली भारत निर्यात गर्न कति कति कठिन जस्तो देखिन्छ सरलाई? अब यसो सरसरी हेर्दाखेरि के देखिन्छ प्रबल सर?
यहाँले भन्नुभएको जुन बङ्गलादेश र भारतमा बिजुली निर्यात गर्नको लागि भर्खरै नेपालको विद्युत नियमन आयोगले जुन विद्युत खरिद बिक्री सम्झौताको मस्यौदा छ, ट्यारिफ लगायत त्यो पूर्ण मस्यौदामा नै स्वीकृति दिएको अवस्थालाई यहाँले त्यो कन्टेक्स्टमा जुन विषय राख्नुभएको छ, यसमा अवश्य पनि नेपालले यो आउने यस वर्षको बर्खा सिजनमा र साथसाथै त्यसपछिका वर्षहरूमा पनि जुन बङ्गलादेश र भारतमा बिजुली निर्यात गर्ने र भारतको डे अहेड मार्केटमा मात्रै होइन, भारतको रियल टाइम मार्केटमा मात्रै होइन, मध्यकालीन रूपमा 5 वर्षको लागि पनि हामीहरूले विद्युत निर्यात गर्ने, त्यसले चाहिँ बढी मार्केटको सुनिश्चितता पनि दिन्छ भनेर चाहिँ जुन हामीहरू लागेका छौँ।
हजुर ओ दियो। हजुर हजुर
यसै क्रममा अब अहिले पछिल्लो समय अघि हामीले 40 मेगावाट बङ्गलादेशमा बिजुली जाने त्यो विषय त हामीले चर्चा छलफल हामीले गरिसक्यौँ। प्रसारण संरचनाको सीमितताले गर्दा 40 मेगावाटमा हामीहरू त्यहाँ अड्किनु परेको अवस्था छ भनेर भनेदेखि बाँकी 400 मेगावाट बिजुली मध्यकालीन जुन निर्यातको लागि भारतमा निर्यातको लागि जुन भर्खरै विद्युत नियमन आयोगले सहमति दिएको भनेर भनिएको छ, त्यसमध्ये 200 मेगावाट बिजुली नेपालले भारतको PTC India power trade company मार्फत यो बिहारमा बिक्री गर्नको लागि हो। विगतका वर्षहरूमा नेपाल र बिहारको बीचमा, त्यस्तै गरेर नेपाल र भारतीय राज्य उत्तर प्रदेशको बीचमा power exchange committee PEC mechanism अन्तर्गत मात्रै बिजुली निर्यात, बिजुली मूलत हामीले नेपालले आयात गर्दै आएका थियौँ र नेपालले केही बिजुली बर्खामा अलिअलि बढी छ भनेर भने पनि हामीले त्यो बिजुली दियौँ भनेर भनेदेखि प्लस माइनस गरेर नेटमा हामीहरूले इलेक्ट्रिसिटीको बिल हामीहरूले तिर्ने गर्थ्यौँ भनेर भनेदेखि यो पटक जुन नेपाल र भारतको बीचमा चितवनमा जुन 11औं जोइन्ट स्टियरिङ कमिटीको बैठक भयो, त्यो जोइन्ट स्टियरिङ कमिटीको बैठकले एउटा महत्त्वपूर्ण निर्णय के गर्यो भनेर भनेदेखि बिहार र उत्तर प्रदेशसँग नेपाल र बिहार उत्तर प्रदेशसँग जोडिएका 132 केभी प्रसारण लाइनहरू मार्फत पनि नेपालले बिजुली निर्यात गर्न सक्ने, आयात गर्न सक्ने र त्यो सम्बन्धित राज्यहरूमा मात्रै नभएर त्योभन्दा बाहिर एक्सचेन्ज मार्केट र अरू राज्यहरूसँग पनि त्यो सम्बन्धित राज्यका प्रसारण शुल्कहरू चाहिँ तिरेर ती प्रसारण क्षमतालाई उपयोग गर्न सक्छ भनेर त्यसमा चाहिँ जुन निर्णय भयो, त्यो निर्णय भइसकेपछिको यो विकसित घटनाक्रमले गर्दाखेरि बिहारसँग पनि नेपालले बिजुली निर्यात गर्ने र विद्युत खरिद बिक्री सम्झौता गरेर नै निर्यात गर्न सक्ने त्यो वातावरण बनेको हो।
हजुर
नत्र भनेर भनेदेखि योभन्दा अगाडि विद्युत खरिद बिक्री सम्झौता मार्फत होइन कि पावर एक्सचेन्ज कमिटीले जुन रेट निर्णय गरिदिन्छ त्यसबाट मूलत निर्यात भन्दा पनि नेपालले आयात मात्रै गरिरहेको अवस्था थियो भनेदेखि अब अहिले 132 केबीका प्रसारण लाइनहरू कटैया कुसाहा 1, कटैया कुसाहा 2, रक्सौल परवानीपुर, त्यसै गरी रामनगर गण्डक, यी 132 केबी प्रसारण लाइनहरू प्रयोग गरेर भारतको पावर ट्रेड कम्पनी PTC मार्फत बिहारमा नेपालले बिजुली बेच्न सुरु गर्नेछ। यद्यपि त्यस विषयमा नेपालको विद्युत नियमन आयोगले स्वीकृति प्रदान गरेको भए तापनि त्यो सम्झौतामा अन्तिम हस्ताक्षर हुन बाँकी नै छ र अन्तिम हस्ताक्षर बाँकी भएपछि त्यो फेरि 200 मेगावाट PTC India मार्फत भारतको बिहार राज्यमा बेच्ने भनेर भनिएको जुन बिजुली हो त्योसँग सम्बन्धित जलविद्युत आयोजनाहरू कुन कुन हुन् त भनेर नेपालले प्रस्ताव गर्नुपर्नेछ। अहिले नेपालले पछिल्लो पटक गरेको एसेसमेन्ट अनुसार नेपालले 200 मेगावाट बिजुली पुर्याउनको लागि 15वटा जलविद्युत आयोजनाहरू प्रस्ताव गरेको छ।
हजुर, 15वटा आयोजना, हजुर, पुर्याउन, हजुर,
बिहारमा बिजुली बिक्री गर्नको लागि 200 मेगावाटको जुन बिजुली भारतको बिहारमा निर्यात गर्ने भनेर भनियो त्यो चाहिँ 15वटा जलविद्युत आयोजनाहरू। त्यसैले गर्दाखेरि त्यसमा यो सम्झौतामा हस्ताक्षर हुने बित्तिकै ती 15वटा जलविद्युत आयोजनाहरूमा भारत सरकारको डेजिग्नेटेड अथोरिटी DA भनेर भन्छ, त्यो DAबाट हामीहरूले त्यसको स्वीकृति पाउनुपर्ने हुन्छ। त्यो स्वीकृति नपाइकन यो सम्झौताको फेरि कुनै पनि मतलब रहँदैन।
छैन, हजुर
स्वीकृति नपाउँदाखेरि गरिएको सम्झौता कार्यान्वयनमा नगएको हामीसँग उदाहरण पनि छ। जुन यहाँले त्यस बाहेकको बिहारमा बिक्री गर्ने 200 मेगावाट बाहेकको हरियाणा, भारतको हरियाणा राज्यमा भारतको NTPC विद्युत व्यापार निगम पावर ट्रेड कम्पनी मार्फत जुन एडिसनल 200 मेगावाट बिजुली निर्यात गर्ने कुरा प्रसङ्ग यहाँले जोड्नुभयो, त्योभन्दा अगाडि नै NVVN मार्फत हरियाणामा नै 200 मेगावाट बिजुली निर्यातको सम्झौता भइसकेको हो र त्यो सम्झौता 200 मेगावाटको भए तापनि त्यसमा भारत सरकारले अहिलेसम्ममा जम्मा दुईवटा मात्रै जलविद्युत आयोजनालाई स्वीकृति दिएको र त्यो दुईटा जलविद्युत आयोजनाबाट गरेर जम्मा 110 मेगावाट बिजुली मात्रै भारतको हरियाणामा NTPC विद्युत निगम मार्फत गइरहेको अवस्था भएकोले गर्दाखेरि अझै पनि त्यो 200 मेगावाटको सम्झौता कार्यान्वयन हुनको लागि 90 मेगावाट बराबरका जलविद्युत आयोजनाहरूको स्वीकृति भारत सरकारले दिन बाँकी नै रहेको छ।
हजुर हजुर
त्यसैले गर्दाखेरि अब अहिले 200 मेगावाटको थप विद्युत भारतको हरियाणा राज्यमा यो एनटिपिसी विद्युत व्यापार निगम मार्फत हामीले निर्यात गर्ने भनेर भने तापनि त्यसको लागि जुन नेपाल विद्युत प्राधिकरणले 7वटा जलविद्युत आयोजनाहरू, जसरी अघि बिहारको लागि 15वटा जलविद्युत आयोजनाबाट 200 मेगावाट भनेर भनियो, यसमा 7वटा विभिन्न क्षमताका 7वटा जलविद्युत आयोजनाबाट विद्युत निर्यात गर्नको लागि भारत सरकारको स्वीकृति प्राप्त गर्नुपर्नेछ।
हजुर हजुर
यसरी 7वटा मात्रै होइन, वास्तवमा 7वटा र अघिल्लो जुन 200 मेगावाटको सम्झौता पनि पूर्ण रूपमा कार्यान्वयन हुन बाँकी छ, त्यसमा पनि दुईटा जलविद्युत आयोजनाहरू पहिले प्रस्तावित गरिसकेकोले गर्दाखेरि हरियाणामा नेपालले विद्युत निर्यात गर्नको लागि 9वटा जलविद्युत आयोजनाहरूको स्वीकृति अझै पनि प्राप्त गर्नुपर्ने हुन्छ। यसमा भारत सरकारको जुन क्रस बोर्डर इलिजिबिलिटी क्राइटेरिया छ, त्यो क्राइटेरिया अनुसार त्यो हामीले प्रस्ताव गरेका जलविद्युत आयोजनाहरू निर्यात योग्य छन् कि छैनन्, त्यसको बिजुली निर्यात हुन सक्छ कि सक्दैन, त्यसमा लगानी कसको छ, त्यो कसले चाहिँ त्यो जलविद्युत आयोजनाको कम्पनीमा कसले नियन्त्रण राखिरहेको छ, यी सारा विषयहरू भारतको चाहिँ नीतिगत रूपमा उसले सबै स्क्रुटिनी गरिसकेपछि मात्रै ती आयोजनाहरू स्वीकृत भए पश्चात नेपालबाट त्यो बिजुली निर्यात गर्न सकिनेछ।
निर्माण गर्यो, हजुर,
यो मध्यकालीन सम्झौता 5 वर्षको लागि हो। यद्यपि बिहारसँग चाहिँ गर्न लागि सम्झौता भनेदेखि अहिले नै यो सुरुवाती चरणमा 5 मेगावाट 5 वर्षको लागि नभएर सम्भवतः बाहिर मिडियामा जानकारीमा आए अनुसार यो 3 वर्षको लागि मात्रै हुनेछ भनेर भनेदेखि पछि फेरि 2 वर्षको लागि थप्न सक्ने व्यवस्था पनि त्यसमा गरिएको छ।
दुवै पक्षको सहमतिमा, हजुर।
त्यसैले गर्दाखेरि अब नेपाल र भारतको बीचमा जुन विद्युत ऊर्जा कूटनीति यसमा पनि धेरै महत्त्वपूर्ण छ, धेरै आवश्यकता छ।
यसमा ऊर्जा कूटनीति यसमा धेरै आवश्यक पर्यो र सरले भन्नुभयो जस्तो सहमति भयो, अनुमति दियो, हुन सक्छ भन्ने कुरो भन्दा पनि कसरी हुन्छ र कसरी यसलाई सहजीकरण गर्ने, कसरी आफ्ना आयोजनाको बिजुली अब यहाँ उपभोग नभएको इभ्याकुएसन गर्ने र फाइदा लिने भन्ने विषय महत्त्वपूर्ण छ। यसमा पनि क्षेत्रीय सहयोग र ऊर्जा कूटनीति, त्यसमा भारतको भूमिका महत्त्वपूर्ण छ। अर्को एउटा सर, जस्तो यसपटक अघि सरले उल्लेख गर्नुभयो प्रतिस्पर्धात्मक मूल्यमा बङ्गलादेशले बिजुली किन्ने। अब अहिलेको हामीले भारतलाई बङ्गलादेशलाई बेचिरहेको, बङ्गलादेशले 6 सेन्ट प्रति युनिट र भारतले पनि 8 रुपियाँ 8.75 रुपियाँको हाराहारीमा 8 रुपियाँ 57 पैसा, 8 रुपियाँ 75 पैसा, यही हाराहारीको मूल्यमा हामीले भारत र बङ्गलादेशलाई करिब 8 रुपियाँ 75 पैसा, भारतलाई 8 रुपियाँ 57 पैसा प्रति युनिटको हिसाबले बिक्री गरिराखेका छौँ। यो प्रतिस्पर्धात्मक मूल्य भन्ने जुन स्टेटमेन्ट आयो भारतको, यसले कुनै अर्थ राख्छ सर? अब बङ्गलादेशले 15 सेन्ट पनि खर्च गरिराखेको छ एक युनिट बिजुली उत्पादन गर्न, अलिकति बढी नेपाललाई फाइदा हुने स्थिति देखिन्छ बङ्गलादेशसम्म बिजुली पुर्याउने अवस्थामा, जुन यो शब्दले कम्पिटिटिभ प्राइसको भन्ने विषयले
यो कम्पिटिटिभ प्राइसमा बङ्गलादेशले बिजुली प्राप्त गर्नेछ भनेर भन्ने जुन प्रकारको प्राइसको बारेमा पनि सामान्यतया यस्तो प्रकारको जुन जोइन्ट स्टेटमेन्टहरू हुन्छ त्यसमा यो कमर्सियल विषयहरू त्यति विधि बोलिँदैन।
हजुर बोलिँदैन,
विगतका जोइन्ट स्टेटमेन्टहरू हेर्दाखेरि, प्रेस स्टेटमेन्टहरू हेर्दाखेरि पनि त्यो विषयहरू पाइँदैन। यो पटक चाहिँ अलिकति बङ्गलादेशलाई सजिलो फिल होस् भन्ने हिसाबले पनि भारतसँगको जुन जोइन्ट स्टेटमेन्ट जुन चाहिँ जारी भयो भारतको प्रधानमन्त्रीज्यू र त्यस्तै गरेर बङ्गलादेशको प्रधानमन्त्रीज्यूको बिचमा भएको छलफल पश्चात त्यसले अवश्य पनि कुन बिजुली कुन मूल्यमा भारतीय बजारमा अथवा नेपालले भुटानले भारतसँग बिजुली निर्यात गरिरहेको छ अथवा दुईटा देशको बिचमा बिजुलीको कारोबार भइरहेको छ, तिमीले पनि करिब करिब त्यही मूल्यमा नै बिजुली पाउँछौ। त्यसमा हामीले धेरै अब यो चाहिँ अलिकति बजारलाई जोडेर यो सहमति अथवा यो अन्डरस्ट्यान्डिङ भएको देखिन्छ। यसले गर्दाखेरि बजारको मूल्यभन्दा चाहिँ धेरै चर्को मूल्य तिमीले तिर्नु पर्दैन भन्ने प्रकारको त्यो प्रत्याभूति दिन खोजेको यसमा देखिन्छ।
सहुलियत दिन्छौँ भन्ने छ,
सहुलियत दिन्छौँ। त्यसैले यो सहुलियत यसकारण पनि कि अब यो खासमा चाहिँ बङ्गलादेशमा बिजुलीको लागत मूल्य बढी भए तापनि यो अलिकति दुई देशको बिचको हामीले कोअपरेसन, पावर सेक्टर कोअपरेसन भन्छौँ, दुई देशको बिचको सहकार्य, कोल्याबोरेसन र इत्यादि यो एङ्गलबाट पनि हामीहरूले हेरेर तिमीहरूलाई चाहिँ धेरै चाहिँ चर्को मूल्य चाहिँ यसमा पर्ने छैन। बजार ले चाहिँ जुन प्रकारको चाहिँ मूल्य डिस्कभर गरिरहेको हुन्छ, करिब करिब त्यसै हाराहारीमा नै तिमीले बिजुली प्राप्त गर्न सक्छौ भन्ने प्रकारको यो सङ्केत पाइन्छ। यद्यपि प्रतिस्पर्धात्मक मूल्यमा बङ्गलादेशले बिजुली पाउने भनेर भनेको कम्पिटिसन नै फेस गर्नुपर्ने भनेर भनेको चाहिँ होइन।
हजुर
जस्तो नेपालले भारतमा बिजुली बेच्दाखेरि करिब करिब एउटा रेटमा बिजुली बेचिरहेको छ भनेदेखि अहिले पनि हामीले जुन बङ्गलादेशी सञ्चार माध्यमहरूले बङ्गलादेशको क्याबिनेट कमिटीले स्वीकृति दिएको भन्दै जुन नेपालले प्राप्त गर्न सक्ने बिजुलीको रेट ट्यारिफ उल्लेख गरेका छन्, त्यो रेट करिब करिब चाहिँ नि हामीले भारतमा यो medium term electricity trade sale हामीले जुन गरेका छौँ, करिब करिब 2-4 पैसाको 2-4 सेन्टको फरक होला, त्यो करिब करिब उस्तै छ।
हजुर, करिब करिब उस्तै छ sir. हजुर हजुर, त्यति। हजुर हजुर
र यो सहमतिले, यो जोइन्ट स्टेटमेन्टले त्यसैलाई इन्डिकेट गर्न खोजेको जस्तो लाग्छ। यसले गर्दाखेरि चाहिँ यो बङ्गलादेशले जुन छिमेकी देशहरूबाट विद्युत निर्यात गर्छ त्यो तिम्रो आफ्नै उत्पादन भन्दा चाहिँ यो निकै नै तिमीलाई सहज हुनेछ, सजिलो हुनेछ र सस्तो पर्नेछ भनेर भन्ने त्यो चाहिँ नि अनुभूति पनि भारतले गराउन खोजेको भनेर भन्ने देखिन्छ। र सायद त्यसैलाई नै मध्यनजर गरेर जुन बङ्गलादेशले सन् 2023 मा गत वर्ष मात्रै जुन लङ टर्म प्लान ल्याएको छ पावर एन्ड इनर्जी सेक्टरमा, त्यसले यो छिमेकी देशहरूबाट गरिने बिजुली आयातलाई तेस्रो स्थानमा राखेको छ। पहिलो स्थान उहाँहरूले नेचुरल ग्यास र यो एलपिजीबाट उत्पादित बिजुलीलाई राख्नु भएको छ।
हजुर हजुर,
दोस्रो पोजिसनमा, दोस्रो स्थानमा उहाँहरूले यो विन्ड इलेक्ट्रिसिटीलाई राख्नुभएको छ भनेदेखि तेस्रो करिब करिब चाहिँ नि 14% उहाँहरूको विद्युत पावर डिमान्डको 14% अथवा 15,700 मेगावाटसम्म चाहिँ यो छिमेकी देशहरूबाट आयात गर्ने गरी भनेर राख्नुको कारण नै, नत्र भनेर भनेदेखि यति धेरै बिजुलीको लागत बङ्गलादेशलाई पर्ने भयो कि त्यसले समग्र इकोनोमीमा नै असर पार्न सक्ने भएकोले गर्दाखेरि यो कम्पिटिटिभ इलेक्ट्रिसिटी प्राइसमा आयात गर्न सकियोस् भनेर नै बङ्गलादेशले उसको योजनामा पनि, लङ टर्म योजनामा पनि त्यस्तो प्रकारको उद्देश्य राखेको देखिन्छ भनेदेखि त्यसैलाई नै केन्द्रबिन्दुमा राखेर भारतसँगको पनि यो अन्डरस्ट्यान्डिङ, यो सहमति आएको देखिन्छ। यसले अवश्य पनि यो बङ्गलादेश र छिमेकी देशहरूको बिजुली आयात निर्यात, बिजुली व्यापारलाई सघाउ पुग्नेछ भन्ने हिसाबले बुझ्न सकिन्छ।
हस् हस् सर, अब छलफलका विषय त अरू पनि थिए तर आजको हाम्रो निर्धारित समय सकियो। अब सरसँगको कुराकानीको जिस्टमा नेपालको बिजुली निर्यात हुन सक्छ, यसको माग छ, भारतलाई पनि आवश्यकता हुन सक्छ, बङ्गलादेशलाई पनि आवश्यकता हुन सक्छ, तर जति हल्का तवरले नेपालको बिजुली 15,000 मेगावाट निर्यात होला भन्ने एउटा सोच राखिएको छ त्यो होइन। निर्यात गर्ने धेरै प्रक्रियाहरू छन्, आयोजनाहरू बनाउन जरुरी छ र ऊर्जा कूटनीतिको पनि त्यत्तिकै सक्रिय भूमिका छ, सम्भावना छ, तर सोचे जस्तो सजिलो चाहिँ छैन। यसमा हामीले धेरै प्रयास, मेहनत, यो क्षेत्रमा जुन भारतीय निर्देशिकाहरूको विषय छ त्यसमा उनीहरूको रणनीतिको विषय छ, त्यसलाई हेरेर हामीले आफ्ना रणनीति तयार गर्न जरुरी छ। सम्भावना छ, प्रयास अगाडि बढ्यो भने यो हुन सक्छ भनेर सरले विस्तृत बङ्गलादेशसँग भारतसँगको ऊर्जा व्यापारबारे जानकारी दिनुभयो। यो विस्तृत छलफल र जानकारीका लागि सरलाई धेरै धन्यवाद।
धन्यवाद।
हस् सर, नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। अर्को मङ्गलबार ऊर्जा क्षेत्रका यस्तै जल्दा बल्दा विषयमा छलफल, कुराकानी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।